भरिएको क्रान्तिकारी जुझारु स्यालो टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। आज मिति 2077 साल 11 महिना 1 गते अर्थात् सन् 2021 13 फेब्रुअरी शनिबारको दिन मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला देवदह नगर सभाले आयोजना गरेको यस वार्ड अधिवेशन कार्यक्रम, जसमा वार्ड नम्बर 1, 6, 7, 8 र 12 गरी यी पाँचवटा वार्डहरूको सामूहिक अधिवेशन तपाईहरूकै गाउँठाउँ देवदह नगरपालिका वार्ड नम्बर 8 डटेरामा हुन गइरहेको छ। आजको हाम्रो यस कार्यक्रममा सभाध्यक्षको अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला देवदह नगर सभाका अध्यक्ष इन्द्रबहादुर नेपालीजीलाई हार्दिक अनुरोध गर्दछु। अर्गनाइजेसनका केन्द्रीय सदस्य तथा मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका बजार व्यवस्थापक शिवबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य करण सिंह नेपालीजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेशका सदस्य कर्णबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाका सदस्य वीरबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी सभाका सदस्य खिलबहादुर गाहा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाका सदस्य देवराज गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
जय मंगोल। जय मंगोल।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सचिव सन्तोष विकजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य हुमा गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य चन्द्रबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
जय मंगोल।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य कुलवीर घरती मगरजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य टक बहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
जय मंगोल।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य सूर्य गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
जय मंगोल।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य नेकबहादुर गाहा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य राजकुमार दर्जीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय मंगोल।
यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य अमरसिंह विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य सलन चिदी मगरजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला मूल आयोजक सभाका सदस्य प्रेम गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
जय मंगल।
यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला देवदह रुपन्देही जिल्ला वार्ड नम्बर 11 का सचिव राजकुमारी दमैजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म आफ्नो स्थानमा अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गर्ने क्रमलाई जारी राख्दै अब भने म आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका निम्ति आजको यस कार्यक्रमका सभाध्यक्षज्यूसँग अनुमति लिँदै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस वडा अधिवेशन कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला देवदह नगर सभाका सचिव साथै मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका प्राविधिक वासुदेव नेपालीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ मंगोल नेसनल अर्गनाइजेसन देवदह नगर सभाका सहसचिव तथा मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका पत्रकार सिर्जना मंगोलज्यूलाई र आजका यस कार्यक्रमका सभाध्यक्षज्यू सँगसँगै यस कार्यक्रममा उपस्थित हुनुभएका मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य, मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाका बजार व्यवस्थापक, आजका प्रमुख अतिथिज्यू शिवबहादुर गुरुङज्यू, त्यसै गरी विशेष अतिथिज्यू र त्यसै गरी लुम्बिनी मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाका अतिथिज्यूहरू सँगसँगै जिल्ला सभाका सम्पूर्ण अतिथिज्यूहरू, आयोजक सभाका साथीहरू र देवदह नगरभित्र जति पनि वडा सभाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीहरू र आजको यस सभामा उपस्थित हुनुभएका आफ्नो कामलाई यथास्थिति आफ्नो कार्यव्यस्ततालाई एक ठाउँमा राखेर आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारीको स्याल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। मंगोल नेसनल अर्गनाइजेसनले चाहेको जुन लोकतन्त्र छ, लोकतन्त्रमा सबैजना बोल्न, लेख्न, हाँस्न, खेल्न, रमाउन र आफ्नो विचार, आफ्नो अभिव्यक्ति, आफ्नो टिका टिप्पणी सँगसँगै आफूलाई लागेको समस्याको आवाज उठाउन यस लोकतन्त्रले दिएको छ र यो लोकतन्त्रमा सबैजना आफ्नो अस्तित्व गुमेको छ र अस्तित्व बिना मानवको कुनै सम्मान हुँदैन, अधिकार हुँदैन, कुनै दर्जा हुँदैन मानवको। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले उठाएको जुन यो अस्तित्वको राजनीति छ, यो राजनीतिलाई सबैजनाले बुझेर अँगालेर आजको कार्यक्रममा सबैजनाले सुनिदिनु होला। म धेरै कुरा बोल्न चाहिनँ। मभन्दा अग्रज नेताजीहरू आउनु भएको छ, उहाँको चाहिँ सबैजनाले कुरा सुनेर मनन बुझ्नुहोला। यहाँहरूको समय खेर जाने छैन भन्दै आजको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म आफ्नो केही शब्दहरू यही टुङ्गेर चाहन्छु। हस्त, जय मंगोल।
धन्यवाद छ वासुदेव नेपालीज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य यहाँ सामु प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने हामी दीप प्रज्वलन गर्नेछौँ। हामीले कुनै पनि कार्यक्रम गर्नु अघि पाँचवटा नै दीप प्रज्वलन गर्नुको मुख्य कारण चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले पाँच क्रान्ति चाहन्छ। जस पाँचवटा दीपले पाँचवटा क्रान्तिको प्रतिनिधित्व जनाउँछ, जसमा राजनीतिक, आर्थिक, धार्मिक, शैक्षिक र सांस्कृतिक क्रान्ति रहेको छ। जुन क्रान्तिले गर्दा देश र जनताको विकास तथा परिवर्तन हुन्छ, देशमा आमूल परिवर्तन हुन्छ। र त्यसैले आजको यस कार्यक्रममा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका निम्ति आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र साथै अन्य अतिथिज्यूलाई उहाँलाई साथ दिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोला। धन्यवाद छ प्रमुख अतिथिज्यू, साथै अन्य अतिथिज्यूहरू। Political power is the master key of all lock, अर्थात् राजनीतिक शक्ति भनेको नै सबै खालको बन्द ढोकाको एउटा ताला खोल्ने चाबी हो, जुन भनाइ युग पुरुष मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको थियो। उहाँले मंगोलवादको दर्शन जन्माइदिनु भयो। उहाँले नै गर्दा मंगोल नेसनल अर्गनाइजेसन 1 जनवरी 1989मा भद्रगोल जेलभित्र स्थापना गरेर आज हामीलाई हाम्रो अस्तित्व के हो भनेर जान्ने अवसर दिनुभयो। आज हामीले मंगोल हौ हामी भनेर हाम्रो अस्तित्व बुझ्न पाएका छौँ। हाम्रो अस्तित्वको लागि हामीले आवाज उठाउन सक्ने भएका छौँ। आज उहाँको भौतिक शरीर हामीमाझ नभए पनि, जीवितै नभए पनि उहाँले जुन हाम्रो लागि छोड्नु भएको मंगोल नेसनल अर्गनाइजेसन आज जीवित नै रहेको छ र हामी पनि उहाँले जुन गर्नुभएको, जुन हामीलाई दिनुभएको मंगोल नेसनल अर्गनाइजेसन र हामीले उहाँले लडिदिनु भएको जुन लडाइँ थियो, आज हामी अब छिटो नै त्यो लडाइँ हामीले पुरा गर्नेछौँ। त्यसैले आज हामी उहाँको सम्झनामा 1 मिनेट मौन धारण गर्न गइरहेका छौँ। कृपया यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू आफ्नो यथास्थानबाट केही छिनको लागि उभिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद। कृपया आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। अब भने हिजो भएको बन्द सत्रमा चुनिनुभएका नवनिर्वाचित पदाधिकारीहरूको नामावली वाचन गरिदिनु हुनका निम्ति म मंगोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला देवदह नगर सभाका सचिव वासुदेव नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मंगोल नेसनल अर्गनाइजेसन देवदह नगर सभा भित्र रहेका देवदह नगरपालिका वार्ड नम्बर 1, 6, 7, 8 र 12 को खुल्ला घोषणा सभाको यस बन्द सत्रबाट चयन हुनुभएका, निर्वाचित हुनुभएका सम्पूर्ण नामावलीहरू म लिन चाहन्छु। सम्पूर्ण नाम लिएको जति अगाडि आउनुहोला। अगाडि आउनको लागि म आग्रह गर्दछु। देवदह नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष पदम बहादुर राणाज्यूलाई बन्द सत्रबाट चयन हुनुभएकोमा यहाँलाई अगाडि आएर आफ्नो उपस्थिति जगाउनको लागि अनुरोध गर्दछु र बहिनीहरूलाई खादा ओढाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी सचिवमा मुना थापा, हेमकली पूर्जा हुनुहुन्छ कोषाध्यक्षमा। त्यसै गरी सहसचिवमा हुनुहुन्छ अनिता थापाज्यू। त्यसै गरी प्रचार प्रसार सचिवमा हुनुहुन्छ पार्वती सारू। त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ सागर थापा, झरना मास्की, निरा राणा, हिरा मास्की राणा, अभिसरा मास्की राणा। त्यसै गरी वार्ड नम्बर 6 को म नामावली पेश गर्न चाहन्छु। देवदह नगरपालिका वार्ड नम्बर 6 को बन्द सत्रबाट निर्वाचित हुनुभएका अध्यक्षमा हुनुहुन्छ विजय दानियल गुरुङ। ताली बजाएर चाहिँ यहाँले धन्यवाद दिनुहोला। त्यसै गरी सचिवमा हुनुहुन्छ दिवस रेश्मी। त्यसै गरी सहसचिवमा हुनुहुन्छ प्रसाद गुरुङ र त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ हुमबहादुर सुनारी मगर। त्यसै गरी प्रचार प्रसार सचिवमा हुनुहुन्छ बेन्जामिन गुरुङ। त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ सचिन ठाडा मगर, प्रेम नारायण गुरुङ, इन्द्रबहादुर श्रेष्ठ र खेमबहादुर दर्लामीज्यू। त्यस्तै गरी मंगलेश अर्गनाइजेसन देवदह नगरपालिका वार्ड नम्बर 7 को बन्द सत्रबाट चयन हुनुभएका अध्यक्षमा हुनुहुन्छ रामचन्द्र नेपाली। त्यसै गरी सचिवमा हुनुहुन्छ रोशन रणपाल र सहसचिवमा हुनुहुन्छ श्याम गुरुङ र कोषाध्यक्ष हुनुहुन्छ चन्द्र प्रकाश घरती मगर। त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ ज्ञानबहादुर विक, दिपेश गुरुङ, विशन रुचाल र वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ मन्जु गुरुङज्यू। यहाँलाई अगाडि आएर अगाडि आउनको लागि म आग्रह गर्दछु। त्यसै गरी देवदह नगरपालिका वार्ड नम्बर 8 को बन्द सत्रबाट चयन हुनुभएका पदाधिकारी हुनुहुन्छ, जसको नामावली म पेश गर्न चाहन्छु र अगाडि आएर आफ्नो उपस्थिति जनाइदिनु होला। अध्यक्षमा हुनुहुन्छ कमला नेपाली, त्यसै गरी सचिवमा हुनुहुन्छ टोपबहादुर गाहा, त्यसै गरी सहसचिवमा हुनुहुन्छ कविराम नेपाली, त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ नारायणी देवी विक र सदस्यहरूमा हुनुहुन्छ तुलसी पुन, तिलक चिदी मगर र खुमबहादुर राणा। ताली बजाएर यहाँहरूले चाहिँ धन्यवाद दिनुहोला। त्यसै गरी मंगलेश्वर अर्गनाइजेसन।
यता, यता। एकछिन।
हेलो। त्यसै गरी मंगलेश अर्गनाइजेसन देवदह नगरपालिका वार्ड नम्बर 12 को बन्द सत्रबाट चयन हुनुभएका पदाधिकारीहरूको म नामावली पढ्न चाहन्छु। यहाँ सम्पूर्ण चाहिँ उपस्थित भइदिनु होला र बहिनीहरूलाई खादा ओढाएर ससम्मान गरिदिनु होला। त्यसै गरी वार्ड नम्बर 12 को अध्यक्षमा हुनुहुन्छ जीवन तामाङज्यू। त्यसै गरी सचिवमा हुनुहुन्छ स्मृति सिंजापति मगर। त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ कमला तामाङज्यू। त्यसै गरी सहसचिवमा हुनुहुन्छ लोकेन्द्र सिंजापति मगर र सदस्यहरूमा हुनुहुन्छ बसन्त बहादुर गाहा, एडिसरा गाहा, दीपक गुरुङ, खेमबहादुर विश्वकर्मा, हिमाल सिंजापति मगर, भीमबहादुर गुरुङ र सल्लाहकारमा हुनुहुन्छ खिना गुरुङ र त्यसै गरी सदस्यमा हुनुहुन्छ दिशान्त गुरुङ र शेखर सिंजापति मगर र वरिष्ठ सल्लाहकारमा हुनुहुन्छ अनिल कुमार गुरुङ र डम्बर राणाज्यू। यहाँहरू सम्पूर्णलाई अगाडि आएर म अगाडि आउनको लागि अनुरोध गर्दछु। सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगोलहरूलाई एकता गराउनको लागि यहाँहरू बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनको लागि मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाका सदस्य देव गुरुङज्यूलाई म आग्रह गर्दछु र यहाँहरूको नामावली मैले वाचन गर्दै म यहाँहरू माझबाट अहिले बिदा माग्छु। जय मंगोल!
धन्यवाद छ कार्यक्रम सञ्चालक मंगोल नेसनल अर्गनाइजेसन देवदह नगरसभाका सचिव वासुदेव नेपालीज्यूलाई म धन्यवाद दिन चाहन्छु। आज मंगोल नेसनल अर्गनाइजेसन देवदह नगरसभाले आयोजना गरेको यो बन्द सत्र, हिजोको बन्द सत्रबाट नवनिर्वाचित वार्ड नम्बर 1, 6, 7, 8 र 12 नम्बरको पदाधिकारी ज्यूहरूलाई म शुभकामना दिन चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यसै गरी केन्द्र सभाका साथीहरू, प्रदेश सभाका साथीहरू, नगरसभा, गाउँसभा, वार्ड सभा र टोल सभाका सम्पूर्ण साथीहरू र उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन प्रदेश सभाको, लुम्बिनी प्रदेश सभाको तर्फबाट न्यानो जय मंगोलको स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। र म ढिलो नगरिकन जुन बन्द सत्रबाट नवनिर्वाचित पदाधिकारी साथीहरूलाई यो शपथको लागि म आग्रह गर्दछु। अध्यक्षज्यूहरू आउनुहोस् त अगाडि। जुन यो पवित्र संस्था, 80% मूलवासीहरूको यो पवित्र संस्थामा यहाँहरू प्रवेश गर्नुभएको छ अथवा चाहिँ जुन पद लिएर अगाडि बढ्ने, अगाडि सर्ने जुन प्रतिज्ञा गर्नुभएको छ, यहाँहरूलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। र यहाँहरूले आफ्नो देब्रे हात छातीमा र दाहिने हातले चाहिँ जुन यसरी दाहिने हात चाहिँ र यसरी चाहिँ छातीमा राख्नु र एउटा हात है सबैले। र मेरो पछाडि पछाडि यो प्रतिज्ञा, हाम्रो यो चाहिँ एमएनओ को प्रतिज्ञा रहेको छ। सबैले चाहिँ देब्रे हात छातीमा राख्नु होला र दाहिने हातले चाहिँ मंगोल गर्नु होला है। ल, मेरो पछि पछि भन्नु होला। हामी मंगोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, हिन्दू राष्ट्र चाहँदैनौँ। बाहुनको बोली, क्षेत्रीको गोली, प्रलोभनको झोलीले मूलवासीलाई रोक्दैन, मंगोल अब झुक्दैन। टाउकोमा डण्ड बज्रोस्, छातीमा गोली, अब मूलबासी डग्दैन, अब मंगोल डग्दैन। बोलीको भाषा नबुझेमा गोलीको भाषा बोल्नेछ, मुक्तिको लडाइँ लड्नेछ, दासत्वको जन्जिर तोड्नेछ। सुत्दा जय मंगोल, उठ्दा जय मंगोल, मंगोल जुर्दा जय मंगोल, छुट्दा जय मंगोल। जय मंगोल हाम्रो प्राण हो, जय मंगोल हाम्रो मृत्यु हो। मर्नु त एक दिन छँदैछ, भविष्य चम्किलो पार्नु छ। जय मंगोलको नाराले पहाड मधेस घन्काउँछौँ, मंगोलको आवाजले शत्रुको मुटु चर्काउँछौँ। जय मंगोलकै नाराले नेपाल अब बिउजाउँछौँ। जय मंगोलको झन्डालाई आकाश छुवाई फहराउँछौँ। मूलबासी मंगोलको बोलीलाई हाँस्ने खेल्ने बनाउँछौँ। विदेशिनु पर्नेलाई यही भरपेट पार्नेछौँ। मूलबासी मंगोल उठेमा चमलङमा झुक्नेछ। मूलबासी मंगोल हिँडेमा नदीले बाटो छाड्नेछ। छ ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन, तुफानसँग खेल्नेलाई नदीले बाटो छेक्दैन। अस्तित्वविहीन बाँच्दैनौ, मृत्युको जीवन जिउँदैनौ। उजाड हाम्रो जिन्दगीलाई अबै यसै फाल्दैनौ। युवा युवती बिउजाउँछौ, हातेमालो गराउँछौ, शत्रु को हो चिनाउँछौ, मुक्तिको लडाइँ लडाउँछौ, दासत्वको जन्जिर चुडाउँछौ। अब हामी लादिएको संज्ञाको मतवाली छैनौ, अहिन्दू मूलबासी मंगोल हौँ। यो हाम्रो माटोको, पहाड पखेर नदी नालाको बोली हो, साइनो हो। मंगोल यी झर्ना र गर्मीमा शीतलता दिन सुसेली हो, गीतको भाका हो। यसकारण हामी मतौली जस्तै मातेर जुरुक्क उठ्ने, फुरुक्क उफ्रेर लुरुक्क पर्ने होइनौ। जय मंगोल। धन्यवाद छ।